आज नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी 11:02 जाँदाको साइत उत्तम। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवकन्याको पूजा अर्चना। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज, बुधबार बिहानै स्वदेश फर्किने। एनआरएनको पराजित टिमलाई भेटेर प्रधानमन्त्रीले दिए बधाई, विजयी टिमलाई भेट्न अस्वीकार। इजरायल प्यालेस्टाइनी युद्धप्रति नेपालका 7 जना पूर्व राजदूतहरूको भत्सर्ना। संस्कृतिले सभ्य समाज निर्माण गर्न प्रेरित गर्छ भन्दै शङ्कर पोखरेलको भनाई। भगौडाहरू आएर ठूला कुरा गर्न थाले भन्दै रविन्द्र मिश्र लक्षित रामकुमारी झाँक्रीको टिप्पणी। रविन्द्र मिश्रले पहिलो पटक पूर्व राजा ज्ञानेन्द्रसँग दशैंको टीका लगाउँदै खुलाए 7 कारण। खर्चिलो निर्वाचन प्रणालीले सुशासन कायम गर्न र भ्रष्टाचार रोक्न सकिँदैन भन्दै सांसद खातुङको भनाई। भारतको गुजरातमा गरबा नृत्यको क्रममा हृदयघात हुँदा 10 जनाको मृत्यु। पाल्पामा अर्को दुर्घटना, सडकबाट भ्यान खस्दा 5 जना घाइते। हेटौँडा अस्पतालको डस्टबिनमा नवजात शिशु मृत भेटियो। कागबेनीका बाढी प्रभावितको सहयोगका लागि करिब 80 लाख सङ्कलन। दाङमा मावल गएकी बालिकाको डुबेर मृत्यु। सूर्योदय र कुहिरोले ढाकेको दमौली बजार हेर्न मानुङकोटमा पर्यटक बढे। आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने माल्दिभ्सका राष्ट्रपतिको घोषणा। र युएई विरुद्ध नेपालको रोमाञ्चक जित, ब्याटिङमा चम्किए आसिफ, रोहित र दिपेन्द्र। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल कार्तिक 7 गते मङ्गलबार, इस्वी सम्वत 2023 अक्टोबर 24 तारिक। आज असोज शुक्ल दशमी, विजयादशमी, देवी विसर्जन, संयुक्त राष्ट्रसङ्घ दिवस, विश्व विकास सूचना दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ विजयादशमीकै प्रसङ्गबाट। आज नेपाली मात्रको महान चाड बडा दशैंको मुख्य दिन अर्थात् विजयादशमी। आजको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। किंवदन्ती अनुसार दशमीकै दिन दुर्गा भवानीले दानवी शक्तिमाथि तथा रामले रावणमाथि विजय हासिल गरेका थिए। सत्यले असत्यमाथि विजय पाएका कारण यस दिनलाई विजयादशमी भनिन्छ। तर बडा दशैं नेपालीहरूको सांस्कृतिक पर्वका रूपमा स्थापित हुँदै आएको छ। बडा दशैं प्राय सबै नेपालीले विभिन्न तरिकाले मनाउने गरेका छन्। घटस्थापनाको दिनबाट विधिपूर्वक घर घरमा आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई आजकै दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको महानवमीको अवसरमा हिजो सोमबार नवदुर्गाको अवतार स्वरूप नवकन्याको पूजा अर्चना गरेका छन्। विशेष समारोहका बीच राष्ट्रपति पौडेलले शीतल निवासमा नवकन्याको पूजा गरेका हुन्। त्यस अवसरमा राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार प्रदान गरेका छन्। दशैंका अवसरमा महानवमीको दिनमा राष्ट्र प्रमुखले प्रत्येक वर्ष नवकन्याको पूजा गर्ने प्रचलन छ। दुर्गा भगवतीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीका रूपमा 9 रूपको पूजा गर्ने गरिन्छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ हिजो सोमबार अस्पतालबाट डिस्चार्ज भएका छन्। बेजिङको पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचारपछि उनी डिस्चार्ज भएका हुन्। बिएफआरमा सहभागी हुन बेजिङ पुगेको बेला उपप्रधानमन्त्री श्रेष्ठलाई कार्तिक 1 गते हृदयघात भएको थियो। उनको छातीमा स्टेन्ट राखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठ कार्तिक 8 गते बिहान स्वदेश फर्कने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनमा पराजित भएको टिमप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निगाह देखिएको छ। पराजित समूहले गठन गरेको अवैध कार्यसमितिलाई भेटेर प्रधानमन्त्रीले बधाई दिएका छन्। एनआरएनको 11औं महाधिवेशनमा भएको चुनावमा एमाले निकट डाक्टर बद्री केसी विजयी भएका थिए। माओवादी निकट आरके शर्मा प्रमुख प्रतिस्पर्धी हुँदा काङ्ग्रेस निकट डाक्टर महेश श्रेष्ठ तेस्रो भए। पराजयपछि शर्मा र श्रेष्ठले गठजोड गरेका छन्। उनीहरूले चुनावको मत परिणाम नमान्ने घोषणा गर्दै समानान्तर कार्यसमिति बनाएका छन्। सरकारले अहिलेसम्म चुनाव जितेर बनेको कार्यसमितिलाई मान्यता दिएको छैन। केसीको टिमले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्न प्रयास गर्दा उनीहरू अनिच्छुक देखिएका छन्। परराष्ट्र मन्त्रीले भने केही दिनमा भेट्ने र सन्देश पठाएको स्रोतको दावी छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संस्कृतिले सभ्य समाज निर्माण गर्न प्रेरित गर्ने बताएका छन्। बडा दशैं, शुभ दीपावली, छठ एवं नेपाल सम्बतका अवसरमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा आयोजित कार्यक्रममा उनले नेपाली संस्कृति र संस्कारले समाजलाई जोड्ने काम गरेको बताए। संस्कृतिका नाममा फैलिएका विकृतिलाई युवा पुस्ताले हटाउँदै जानुपर्ने बताउँदै महासचिव पोखरेलले नेपालमा सीमाका कारण लागु पदार्थ दुर्व्यसनी बढ्दो क्रममा रहेकाले नेपाल सरकारले नियन्त्रणमा विशेष सावधानीपूर्वक अभियान नै थाल्नुपर्ने बताए। समाजमा बढ्दो दुर्व्यसनी हटाउनका लागि गृह मन्त्रालयको मात्रै पहल कदमी अपुग हुने भएकाले विद्यालय तहबाटै सचेतना अनिवार्य रहेको बताए।
नेकपा एसका सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग दशैंको टीका ग्रहण गर्ने भएकी छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रपतिको टीका ग्रहण बहिष्कार गर्न अपिल गरेपछि नेत्री कार्कीले त्यसको प्रतिकार गरेकी हुन्। उनले आफूले प्रधानमन्त्री मन्त्रीहरूसँग टीका ग्रहण नगरेको विगत स्मरण गराउँदै यसपटक भने राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्ने बताएकी हुन्। प्रजातान्त्रिक मुलुकमा यसको जीवन बाँचेका भगौडाहरूले आएर ठूलो कुरा गर्न थालेको उनको टिप्पणी छ। उनले भनेका भगौडा मिश्र नै हुन् भन्नेमा दुई मत छैन। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूले पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका ग्रहण गर्न लागेको बताएका छन्। उनले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग टीका लगाउनुको 7 कारण समेत सुनाएका छन्। नेपाली काङ्ग्रेसकी नेत्री जाबेदा खातुन जागाले निर्वाचनका बेला नेताहरूले मतदाता समक्ष गरेका वाचा र प्रतिबद्धता पूरा गर्नु प्रत्येक सांसदको कर्तव्य र दायित्व भएको बताएकी छन्। उनले चुनाव प्रचार प्रसारका समयमा जनतालाई दिएका आश्वासन, सेवा सुविधा र विकास निर्माणको एजेन्डा बोकेर गएको सांसद मन्त्रालय मन्त्रालयमा भेटिनुलाई अन्यथा लिन नहुने धारणा राखिन्। नेत्री खातुनले विकास निर्माणका क्षेत्रमा धेरै काम गर्न नसके तापनि सडक र खेल मैदानका लागि आफूले गरेको प्रयासको मतदाताले प्रशंसा नै गरेको प्रतिक्रिया दिइन्। नेपालका 7 जना पूर्व राजदूतहरूले इजरायल प्यालेस्टाइन युद्धबारे चिन्ता व्यक्त गर्दै संयुक्त रूपमा विज्ञप्ति निकालेका छन्। पूर्व राजदूतहरू नीलाम्बर आचार्य, हिरण्यलाल श्रेष्ठ, डाक्टर दुर्गेशमान सिंह श्रेष्ठ, टङ्क कार्की, लीलामणि पौडेल र महेश मास्केले आइतबार संयुक्त विज्ञप्ति निकालेका हुन्। विज्ञप्तिमा इजरायल र प्यालेस्टाइनबीच चलेको हिंसाबाट आफूहरू चिन्तित भएको उल्लेख छ। उनीहरूले हमासको आक्रमण निन्दनीय र त्यसको प्रतिक्रियामा इजरायली सरकारले मानवीय मूल्य मान्यताका सबै मानकलाई तोड्दै प्रतिहिंसाको सिलसिला सुरु गरेको बताएका छन्। साथै यो सङ्कटको समयमा आगोमा घिउ थप्ने काम नगरी समस्या समाधानतर्फ लाग्न अन्तर्राष्ट्रिय जगतलाई नै पनि उनीहरूले आग्रह गरेका छन्। भारतको पश्चिमी राज्य गुजरातमा गरबा नृत्य कार्यक्रमका क्रममा हृदयघातका कारण 10 जनाको ज्यान गएको छ। नवरात्रिको अष्टमीको राति गरबा नृत्य हुने गर्दछ। नृत्यकै क्रममा 10 जनाको हृदयघातका कारण ज्यान गएको एनटिभिडीले जनाएको छ। मृतकहरू किशोर अवस्थादेखि मध्यम उमेरका व्यक्तिहरू छन्, जसमा सबैभन्दा कम उमेरका एक 13 वर्षका किशोर रहेका छन्। 24 घण्टामा 500वटा एम्बुलेन्स बोलाउनु परेको खबरमा उल्लेख छ। आइतबार स्कर्पियो दुर्घटना भएर 6 जनाको मृत्यु भएको पाल्पामा सोमबार बिहानै भ्यान दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। पाल्पा रम्बा गाउँपालिका 4 रानीवन रिगेला घुम्ती स्थित आर्य भन्ज्याङ रामपुर भित्री पक्की सडक खण्डमा बिरकोटबाट रमाई डाँडातर्फ आउँदै गरेको लु 1 ज 3983 नम्बरको भ्यान दुर्घटना भएको प्रहरीले जनाएको छ। चालक पाल्पा रम्बा 4 रमाई डाँडाका 23 वर्षीय कृष्ण सारू, सोही ठाउँकै 27 वर्षीय नरेन्द्र दर्लामी, 22 वर्षीय दिवबहादुर कुमार, 19 वर्षीय मोहन सिंह दर्लामी र 18 वर्षीय सूर्य सारू घाइते भएको पाल्पा प्रहरी प्रवक्ता इन्सपेक्टर सन्तोष चन्दले जानकारी दिए। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बाढी प्रभावितलाई राहत जुट्ने क्रम जारी छ। गत साउन 28 गते काग खोलामा आएको बाढीबाट जायजथा गुमाएको पुनर्स्थापनाका लागि स्वतःस्फूर्त सहयोग उठिरहेको हो। कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समितिका संयोजक फेन्चोक छेप्तेन गुरुङका अनुसार जनस्तरबाट हालसम्म करिब 80 लाख सङ्कलन भएको छ। दाङमा मावल आएकी एक बालिकाको डुबेर मृत्यु भएको छ। देवखोरीको राजपुर गाउँपालिका गुरुङखोला निवासी सुन्तली खड्काको 7 वर्षीय छोरी समीक्षाको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवचन्द्र मल्लले जानकारी दिए। समीक्षाको तुलसीपुर 7 र 16को सिमानामा पर्ने ग्वारखोलाको मलबारे कुलोको बाँध नजिकै तुलसीपुर उपमहानगरपालिकाको नदीजन्य पदार्थ उत्खनन गरेको खाल्डोको पानीमा डुबेर ज्यान गएको तुलसीपुर 7 का वडाध्यक्ष रामबहादुर जीसीले जानकारी दिए। माल्दिभ्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइज्जुले आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने बताएका छन्। बीबीसीसँगको एक अन्तर्वार्ताको क्रममा राष्ट्रपति मुइज्जुले माल्दिभ्सको भूमिमा आफूहरूलाई कुनै पनि सेनाको उपस्थिति सह्य नहुने भन्दै तुरुन्तै भारतीय सेना हट्नुपर्ने बताएका छन्। गएको महिना माल्दिभ्सको राष्ट्रपतीय चुनावका बेला उनले भारतीय सेना हटाउने बाचा गरेका थिए। उनले आफूले चाँडै चुनावको बाचा पूरा गर्ने दावी गर्दै भारतीय राजदूतलाई भेटेर पनि यो विषयमा जानकारी गराएको उल्लेख गरे। त्रिकोणात्मक T20 series अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले युएई विरुद्ध रोमाञ्चक जित हासिल गरेको छ। युएईले दिएको 165 रनको कठिन लक्ष्य नेपालले 4 बल र 5 विकेट बाँकी छँदा हासिल गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 166 रन जोडेको थियो। जवाफी ब्याटिङमा नेपालले निकै खराब सुरुवात गर्यो। 11 रनमा 3 विकेट गुमाउँदा नेपालले हिजो प्रतियोगितामा पहिलो हार चाख्ने चिन्ता मडारिएको थियो। तर ओपनर आसिफ शेख, कप्तान रोहित पौडेल र फिनिसर दिपेन्द्र सिंह एरीले नेपाललाई मिठो जित दिलाएका छन्। आसिफले ओपनरको भूमिका निभाउँदै अर्धशतकीय इनिङ खेले। नेपाललाई सङ्कटबाट निकाल्ने क्रममा उनको कप्तान रोहित पौडेलसँग चौथो विकेटका लागि 99 रनको साझेदारी भएको थियो। आसिफ 50 बलमा 2 छक्का र 6 चौकासहित 62 रन बनाएर आउट भए।
आसिफ आउट हुँदा नेपालले 15 ओभरमा 110 रन बनाएको थियो। जितका लागि नेपाललाई 33 बलमा 55 रन चाहिएको थियो। अनि क्रिजमा आए दिपेन्द्र। पहिलो बलमै छक्का हानेर उनले आफ्नो नियत स्पष्ट गरे। त्यसपछि पनि उनी रोकिएनन्। अर्को एन्डमा कप्तान रोहितले फेरि एकपटक महत्त्वपूर्ण पारी खेले। अत्यन्तै सुझबुझपूर्ण ब्याटिङ गरेका उनले आसिफ र दिपेन्द्रसँग गरेको साझेदारी हिजो नेपालकै जितको लागि आधार बन्यो। रोहित अर्धशतक बनाउन भने चुके। उनले 42 बलमा 1 छक्का र 4 चौकाको मद्दतमा 47 रन बनाए। विस्फोटक इनिङ खेलेका दिपेन्द्र भने अभिजित रहे। उनले 15 बलमा 1 छक्का र 6 चौकासहित 40 रन जोडेका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।